पाएँ, तर मैले फर्केर एकचोटि हेरेन। तपाईँ इक्जाम दिने बेला फेरि त्यो बिग्रियो कि भनेर फेरि ब्याक गऱ्यो भने होइन, स्किप गर्ने त्यो चाहिँ नगर्नु होला। मैले चाहिँ सकेँ, 30 मिनट पनि लागेन मलाई, सबै सकेँ, भोक लागेको छ, 40 ब्याग। त्यतिखेर बाहिर गएर हल्ला गरौँ सुनाउँ भइसक्यो थियो कि मलाई हल्ला होइन, बाहिर गएर हल्ला गर्दा पनि तपाईँको साथीहरूले कोही पनि आएन त्यतिखेर, बोलाइ सुन बोलाइ सुन भइसकेको थियो कि हल्ला गएर।
साह्रै पाऱ्यो, साह्रै पाऱ्यो, साह्रै पाऱ्यो।
मेरो साथी कोही पनि आएन, कोही कोही त अब गाउँको बिरामीहरू अँध्यारो लाएर पनि आउनु भएको थियो होइन। अब उहाँले त खुसी भएर हिँडेको पनि भएन, अनि होटलमा गएर हतार हतार अनि सबैजना फोन गरेँ, सबैजना खुसी हुनु त्यही हो। अब सरलाई
कति घन्टा जति पढ्नु
हजुर।
कति घन्टामा लकडाउन कति घन्टा जति पढ्नु?
पढ्नु चाहिँ अब पढ्ने क्लास थियो बिहान त म खासै खासै पढ्दिनँ फेरि बिहान चाहिँ। अब हुन त अब आफ्नो बानी बिहान चाहिँ त्यति धेरै पढ्थिनँ म पढ्दा चाहिँ, हल्का फुल्का पढ्थेँ।
11 बजीसम्म पढ्नुपर्छ भने चाहिँ बिहान 5 बजे उठ्ने हो।
तर राति चाहिँ म 11-12 बजीसम्म ननस्टप पढ्थेँ। मेरो साथी मेरोभन्दा एक महिना अगाडि इक्जाम परेको थियो, अनि ऊ गइसके पछाडि चाहिँ म ननस्टप 11 बजीसम्म पढ्ने, त्यसपछि खाना बनाउँथेँ क्या म। डर लाग्थ्यो बा कहिले कराउने हो त्यतिखेर सुनसान हुन्छ नि त राति हो होइन, कहिले कराइ फाल्ने हो कि त्यो राति राति क्लास गर्दा फेरि सिटी बज्ने जस्तो नि लाग्थ्यो कि मलाई चाहिँ। त्यसपछि खाना बनाउँथेँ, खान्थेँ, बरु कहिले तरकारी नपाई खान्थेँ, कहिले खानै नखाइसक्नु हुन्थ्यो जस्तो हुन्थ्यो क्या। पढ्दा पढ्दा निदाइ पनि मिलेन क्या, त्यसको लत लाग्दो रहेछ क्या त्यो पढ्दै गर्दाखेरि चाहिँ। जस्तै म अहिले पढ्दिनँ, ए पढ्नुमै रमाइलो हुन्छ जस्तो लाग्छ क्या अहिले चाहिँ। अब तर पढ्नु जोस त आउँदैन त्यस्तो होइन, 7-8 दिन भइसक्यो पढ्नु सर। अब अहिले पनि पढौँ जस्तो त लाग्छ, तर पढ्दाखेरि चाहिँ त्यो जुन जोस हुन्छ नि त, त्यो लतै लाग्दो रहेछ क्या। पढ्दा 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 जति पढ्यो पनि त्यति रमाइलो हुन्छ क्या। जति गयो भने पनि खोजी गएर ग्रुप पनि छ त हाम्रो च्याप्पा सर पनि भन्नुभएको थियो होइन, त्यहाँनिर चाहिँ हामीले ग्रुपको केटाहरू सबैजना फेरि राम्रो राम्रो क्या, ठुलो पनि एकदमै त्यहाँ पनि राम्रो हुन्छ क्या। जस्तै हाम्रो हाम्रो ग्रुपको केटाहरूको चाहिँ कम्पिटिसन जस्तो हुने क्या, एउटा क्वेसन हान्ने कि कसले फास्ट एन्सर हान्ने जस्तो नि हुन्थ्यो क्या। त्यस्तो हुन्छ, ग्रुपबाट पनि हुन्छ।
अब यो एउटै हो, यहाँ सुने, एक्जाम पास गर्ने पढ्ने भनेको एउटै छ, मेहनत गर्नु पर्यो, पढ्नु पर्यो, त्योभन्दा चाहिँ अरू विकल्प छैन। एक्जाम चाहिँ स्किप गर्न पाइएन के, मेरो काम थियो, पर्सनल इस्यु थियो, केही पनि भन्नै पाइँदैन, बुझ्नुभयो नि? त्यस्तो पर्सनल इस्युहरूलाई, कामहरूलाई चाहिँ पर थन्काएर चाहिँ राखेर चाहिँ के गर्नु पर्यो त, लागि पर्नु पर्यो,
मसँग क्लास गरे नि हुन्छ कि त्यसो भए सरले
बुझ्नुभयो नि?
उहाँहरूलाई पनि सायद पछाडि क्लासमा गर्दाखेरि
होइन, यस्तो हो, कसैको अगाडि जान्छ, कसैको एक्जाम पछाडि जान्छ। अब उहीसँग पास हुने साथीहरू पनि अहिले इस्यु कुरेर बसिरहन्छ, उसको भयो। त्यही भएर चाहिँ कोही अगाडि ढिलो चाँडो भइन्छ, तर गन्तव्य चाहिँ के हो, सबैको एउटै हो, बुझ्नु है नि?
तपाईँले अब स्टार्टमा हो भने चाहिँ स्टार्टिङ लेभलदेखि नै अलिकति मिहिनेत गर्नुभयो भने चाहिँ पछाडि त्यस्तो भार पर्दैन रहेछ। मलाई चाहिँ एकदम गाह्रो भएको थियो क्या पछाडि। हाम्रो सुमन सर हुनुहुन्छ यहाँनिर है, सुमन सर आएर हामीलाई हाँसुल पढाउने बेला सामान्यतः F1हरूको मिनिङहरू आउँथेन क्या मलाई त्यतिखेर। स्टार्टिङमा त हामीले मिहिनेतै नगरेको, डुङ्गो जाने खालि साथीहरूसँग हजुर हजुर, अलिक पछि चाहिँ गाह्रो
पछि गाह्रो भएन।
पछि गाह्रो, बेसिक राम्रो गरेन भने पछि एडभान्समा गाह्रो हुन्छ।
मिहिनेत चाहिँ धेरै गर्नु पऱ्यो क्या, मिहिनेत चाहिँ धेरै नै गर्नु परिरहेको थियो। सरले हाँसुल पढाउने बेलासम्म हामीलाई सामान्य मिनिङ पनि आउँदैन क्या, हामीलाई खालि क्लास राख्ने डुङ्गो जाने जब इक्जाम पाउनु भयो त्यसपछि चाहिँ धेरै नै मिहिनेत गरेको मैले चाहिँ। मिहिनेतको अनुसारको फल पनि पाइन्छ पाउनु त है। तपाईँले त्यही भएर अहिलेदेखि नै अलिकति मिहिनेत गरेर पढ्नुभयो भने चाहिँ अरू चाहिँ इक्जामहरू चाहिँ रेगुलर दिँदा राम्रो, कोर्स सकेपछि चाहिँ जति इक्जाम दियो त्यति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो अनुभव अनुसार। युट्युबबाट खोजेर पनि पाराको ग्रुप पनि छ, हाम्रो बाहिर बाहिरको अरू इन्स्टिट्युटको पनि साथीहरूसँग लिङ्क गरेर अरू अरू इन्स्टिट्युटको पनि पेजमा चाहिँ उपलब्ध हुन्छ।
च्यानल युट्युबमा त खोज न कोरियन क्लास भनेर खोज, त्यस्तो
युट्युबमा त धेरै नै छ, अरू अरू सरहरूको छ, कोरियन सरहरूको छ। अनि टिप्सको लागि चाहिँ